हाई एभ्रिवान, नमस्ते। ज्ञानुको भान्सामा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि सिस्नो र रोटीको रेसिपी लिएर आएकी छु। सिस्नो र रोटी भनेपछि हरेक नेपालीहरूले एकदमै रुचाउने खाना हो। अब सुरु गरौँ है यसलाई चाहिने सामग्रीहरूबाट। सुरुमा मैले यहाँ धोएर राखेको सिस्नो लिएकी छु। अनि यहाँ मैले जिम्बु लिएकी छु, लसुन र खुर्सानी लिएकी छु, बेसार, स्वादअनुसार नुन, टिमुर, थिचेको अदुवा, जिरा, मेथी। अनि यहाँ मैले तातिन छोडेको भाँडोलाई यत्तिकै राखेकी छु। पानी यत्तिको उम्लिसकेपछि यसमा मैले सिस्नो राखेँ। सिस्नो चाहिँ पानी एकदमै उम्लिसकेपछि राख्नुपर्छ। यस्तो गर्दा सिस्नो पछि एकदमै मिठो हुन्छ। अनि यहाँ मैले यसलाई सिटी लगाउन छोडिदिएँ। यतिको सिटी लगाउन छोडिसकिसकेपछि मैले यहाँ मसला पिस्नलाई तयार पार्न थालेँ। मसला चाहिँ मैले यहाँ धेरै लिएको छैन। यतिको मसला लियो भने चाहिँ सिस्नो एकदमै मिठो हुन्छ। धेरै मसला राख्नुपर्ने हुँदैन सिस्नोमा। हाम्रो मसला रेडी भयो, सिस्नो पनि सिटी लागेर पाकिसक्यो। यसमा चाहिँ यो पानी फाल्नुपर्ने हुन्छ। यो उब्लिसकेको पानीलाई तितो हुने भएको कारणले गर्दा यो पानी फाल्नुपर्ने हुन्छ। यसमा हामीले पिठो राखेर खुर्नुपर्छ। यतिको पिठो राखेर खुरिसकेपछि चाहिँ सिस्नो एकदमै मिठो हुन्छ। त्यो भएको कारणले गर्दा पिठो सिस्नोमा राखिन्छ। खुरेर हाम्रो ब्याटर यस्तो खालको बन्छ। अब यसलाई हामीले झान्नुपर्छ। झान्नको लागि यहाँ मैले भाँडो राखेँ, त्यसमा मैले तोरीको तेल राखेँ अनि यसमा मैले मेथी राखेँ। मेथी यतिको गोल्डन ब्राउन बनाउनु पर्छ। मेथी यत्तिकै गोल्डन ब्राउन भइसक्यो भने हामीले जिम्बु राख्नुपर्छ यसमा। जिम्बु चाहिँ अप्सनल हो, जिम्बु राख्नै पर्छ भन्ने हुँदैन यसमा। यसमा चाहिँ हजुरहरूले लसुनको पात अथवा प्याजको पात राख्दा पनि सिस्नो एकदमै मिठो हुन्छ। अब मैले यसमा बेसार राखेँ। बेसार राखेर यत्तिको भयो भने मैले अघि पिसेको मसला राख्छु। मसला राखिसकेपछि हाम्रो यो मसलालाई एकछिन पाक्न दिनुपर्छ। यत्तिको भएर हाम्रो मसला पाकेर रेडी भयो भने चाहिँ एकछिन हामीले अझ पकाउनुपर्छ। यत्तिको पाक्यो भने चाहिँ हामीले यसमा अब सिस्नो राख्नुपर्छ। सिस्नो राखिसकेँ मैले। सिस्नो राखिसकेपछि यसमा हामीले स्वादअनुसार नुन राख्नुपर्छ। अब यसलाई मैले एकछिन चलाएँ। अब यत्तिको भयो भने हामीले यसलाई पाक्न छोडिदिनुपर्छ। यत्तिको भएर यो पाक्न छोड्छौँ हामी यता यसलाई। अनि मैले यता रोटी बनाउँछु। अब सुरु गरौँ है रोटी पकाउन चाहिने सामग्रीहरूबाट। सुरुमा मैले यहाँ ठुलो भाँडोमा पिठो लिएकी छु अनि यसमा पानी। अब मैले पिठो मुछ्न सुरु गरेँ। पिठोको डो यत्तिकै भयो भने हामीले चाहिँ पिठोको डो रेडी भयो। अनि हाम्रो यता सिस्नो पनि पाकेर तयार। अनि मैले यहाँ रोटी बनाउन सुरु गरेँ। रोटी मैले यहाँ पकाउन सुरु गरिसकेकी छु। रोटी हाम्रो यत्तिको पाक्न थाल्यो। एकदमै मिठो बास्ना आएको छ रोटीको। अब हाम्रो रोटी र सिस्नो पनि तयार भयो। अब हामी यसलाई सर्भ गर्छौँ है त। हाम्रो सिस्नो र रोटी सर्भ गरेर पनि रेडी भयो। एकदमै मिठो देखिएको छ। हजुरहरूलाई पनि यस्तै यस्तै खानाहरू इन्जोय गर्नु छ भने अरू भिडियोमा पनि मेरो च्यानलमा पनि सब्सक्राइब, लाइक।